चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले आगामी वर्षका लागि चलचित्र क्षेत्रले स्वीकार्ने बजेट तथा कार्यक्रम ल्याउने प्रतिबद्धता जनाएका छन्। आइतबार नेपाल चलचित्र बोर्डको 24औं वार्षिकोत्सव समारोहमा बोल्दै केसीले आफू बोर्डको नेतृत्वमा अन्तिम चरणमा रहेको भन्दै बोर्डमा नरहे पनि नेपाली चलचित्र क्षेत्रको हक हितका लागि सदैव समर्पित रहने बताएका छन्। उनले चलचित्र ऐन छिटोभन्दा छिटो पारित गर्न आग्रह गरे। आफ्नो कार्यकालमा बोर्डले प्रविधिलाई सँगै लिएर गएको उनको भनाइ थियो। उनले भने, म बोर्डको नेतृत्वको अन्तिम चरणमा छु। म बोर्डमा नरहे पनि नेपाली चलचित्र क्षेत्रको हक हितका लागि सदैव समर्पित रहने नै छु। आगामी वर्षका लागि चलचित्र क्षेत्रले स्वीकार्ने बजेट तथा कार्यक्रम ल्याउने प्रयत्न गर्नेछु। चलचित्र ऐन मन्त्रीज्यू र सचिवज्यूकै पालामा पास हुन्छ भन्नेमा म विश्वस्त छु। मेरो कार्यकालमा बोर्डले प्रविधिलाई सँगै लिएर गएको छ। चलचित्रकर्मीहरूको QR code निर्माण, वकीटकीको प्रयोग, सञ्चार तथा सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहित गरेको छु। चलचित्र छायाङ्कन स्टुडियो निर्माण प्रक्रिया अघि बढेको छ। चलचित्रकर्मीहरूको अभिलेख राख्ने कार्य सुरु गरेको छु। बक्स अफिस प्रणालीको स्तरोन्नतिको पनि काम गरेको छु। अध्यक्ष केसीले चलचित्र ऐनको मस्यौदा मन्त्रालय पठाइसकेको पनि जानकारी दिए। नेपाललाई अन्तर्राष्ट्रिय छायाङ्कनको थलोको रूपमा चिनाउन दोलखामा फिल्म सिटी निर्माण गर्ने चर्चा चलेको पनि 7 वर्ष भयो। नेपाली चलचित्रको छायाङ्कन र अन्तर्राष्ट्रिय फिल्म मेकरलाई आकर्षण गर्न भन्दै फिल्म सिटीको घोषणा गरिए पनि गेट बनाउने काम बाहेक अन्य काम भएको छैन। पुरा काम सकिँदा 1400 करोड लागत लाग्ने चलचित्र विकास बोर्डको अनुमान रहेको छ। फिल्म सिटी निर्माणलाई बोर्डले प्राथमिकतामा राखे पनि मन्त्रालयले बजेट नदिँदा अलपत्र पर्दै आएको छ। बजेट नआउँदा फिल्म सिटीको संयोजक तोकिएका मदन दास श्रेष्ठले दिक्क भइसके। केही समयअघि कुरासँगको कुराकानीका क्रममा उनले आफ्नो पालामा फिल्म सिटी बन्ने आशा नरहेको पनि बताएका थिए। संयोजक तोकिएका श्रेष्ठले समेत आश मारिसकेको फिल्म सिटीलाई अगाडि बढाउन भन्दै आइतबार चलचित्र विकास बोर्डको 24औं वार्षिकोत्सवमा बोर्डले अहिलेसम्मको कार्य प्रगति भन्दै प्रवेशद्वार देखायो। 7 वर्षको प्रगति भन्दै बोर्डले गेट र केही कच्ची सडकको भिडियो देखाउँदा हलमा खासखुस चलेको थियो। सोही अवसरमा फिल्मकर्मीलाई बधाई दिनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा निर्धारित समयभन्दा 1 घण्टा ढिला बोर्डको कार्यालय पुगिन्। बोर्डका उत्कृष्ट कर्मचारीलाई पुरस्कार वितरणपछि आफ्नो भनाइ राखेकी उनले फिल्म क्षेत्रको उत्थानका लागि सामूहिक चिन्ता व्यक्त गर्दै समाधानका लागि पहल गरिरहेको बताइन्। उनले थपिन्, तपाईहरूसँग धेरै पटक भेट भएको छ, छलफल भएको छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले सामूहिक चिन्ता पनि गरेका छौँ र समाधानको निम्ति हामीले प्रयत्न गरेका छौँ। प्रमुख अतिथि शर्माले बोलेपछि बोलेका बोर्ड अध्यक्ष भुवन केसीले देखिने गरी काम गर्न नसकिएको स्वीकार्दै आफूले गरेका केही कामको